नमस्ते, म देवीराम खनाल। अहिले चाहिँ नि हाम्रा यो 35 वर्ष राज्य सरकार हाँक्ने अगुवाहरूको प्रसङ्ग बडा समाजबाट क्रिया प्रतिक्रियाहरू, उहाँहरूको अभिनय बोलीहरूको टीका टिप्पणीहरू हैन, आलोचनाहरू हैन, निकै नै चाहिँ मतलब चाहिँ नि सोझिएको म देख्छु। प्रसङ्ग अहिले तत्काल 2-4 दिन अगाडि शेरबहादुर देउवाजी 5 महिना जेनजीले कुटेर लछार पछार गरेर रक्ताम्य बनाएर यहाँ उपचार गरेपछि बाहिर उपचार गर्न जान्छु भनेर जानुभएको थियो। अहिले 5 महिना, झन्डै 5 महिनापछि उहाँ स्वदेश 2-4 दिन भयो फिर्ता हुनुभएको छ। अब स्वदेश फर्कनु अगाडि उहाँको अभिव्यक्तिहरू के थिए भन्दाखेरि राज्यले प्रतिशोध लिन्न सरकारले र हामीलाई पकडधकड गर्दैन भने हामीहरू आउँछौँ स्वदेशको भूमिमा भन्ने टाइपको अभिव्यक्तिहरू पनि आइ नै राख्थे। अब चाहिँ त्यो वातावरण अब क्रिएट भइसकेपछि आउनु चाहिँ आउनुभयो, यहाँ ठिक उल्टिनु भयो। उल्टी के लिनुभयो, उल्टिनु भयो भन्दा अब एउटा कुरा प्रसङ्गमा चाहिँ राजा ज्ञानेन्द्रका पालामा उहाँहरूलाई 9 महिना थुने हो, टीका सचिव र चाहिँ प्रकाशमान सिंह र शेरबहादुरजीलाई 9 महिना थुनेकै हो हैन। र चाहिँ के छ भनेपछि अहिले उहाँको अभिव्यक्ति के आयो भन्दाखेरि राजा ज्ञानेन्द्रले त सकिन, यिनले सक्छन्, ललकारा एक सरकारलाई यो किसिमको उहाँको टिप्पणी आयो, ठिक उल्ट्यो। उहाँबाट हामीलाई प्रतिशोध नगरेर म चाहिँ जे जे दिनुपर्छ बयान सफाइ जहाँ अदालतमा जहाँ पनि आफ्नो दिन्छु, मलाई चाहिँ भूमिमा आफ्नो नेपालमा आउने वातावरण चाहियो, सुरक्षा चाहियो, ह्यान त्यान। अब यहाँ आएपछि ठिकै ललकारा उल्टो, यो पनि उद्वेग लाग्दो भएको छ। उहाँका लागि यो अनुत्पादक हुनसक्छ मेरो विचारमा, किनभने जनमानसमा त चाल्छन् नि, चाल्छन् नि कुरा त। त्यसपछि त्यहाँबाट चाहिँ के हुन्छ, अपाच्य किसिमको मा बढी भयो भनेपछि जनताको आक्रोश थ्युर्यो भने के गति हुन्छ भन्ने कुरा त हिजो चाहिँ नि कुटे खाएको, त्यो रक्तामे भएको, हिजो लछार पछार गरेको बिर्स्यो आज भदौ को चाहिँ नि 23-24 गतेको घटना। अब यो सब चिज कुरालाई आत्मसात गर्नु पर्यो क्या। त्यस्ता स्थिति बिर्सेका छैनन् तिनी, अमिट छन् तिनीहरू, इतिहास बनेर बसेका छन् तिनी, कलङ्क हुन् तिनी। अब त्यो भयो किन भयो, नगर्नु पर्थ्यो कुटपिट होइन, कायदा कानुनले तौर तरिकाले हेर्ने बुझ्ने कुराहरू आफ्नो ठाउँमा, त्यो मेरो आफ्नो सम्पत्तिको, तर चाहिँ भयो त उहाँहरूमा त्यस्तो गरे, कसले गर्यो के गर्यो कसो। अब त्यहाँबाट चाहिँ अहिले सबै सकिएको बिर्सिएको, अब धोइएर दुधले हामी त ट्याक्क टुक्क मै भन्ने तरिकाको अर्कालाई नै के बराबर दुई तिहाईले चाहिँ यो सरकार बनाएको छ। दुई तिहाई जनतालाई ललकार्ने हुन्छ, आफू लत्तेको थाहा छैन, त्यत्र मत के आए आफ्ना पार्टीका मान्छेहरूलाई। एउटा उहाँप्रति यस तरिकाबाट मान्छेहरूले चाहिँ नि क्रिया प्रतिक्रियाहरू उहाँका चाहिँ अभिनय अभिव्यक्तिहरूमाथि टिप्पणीहरू आएको देख्दछु। अब यो कति सान्दर्भिक होला, कति उहाँलाई चाहिँ नि मतलब चाहिँ नि लाभदायक होला, म त देख्छु यो प्रत्युत्पादकै हुन्छ। किन रिफाइन हुँदै जान्छ, जाँदाखेरि पनि जनता मासमा जनमानसमा यो चाहिँ नि अधिकांशले यो गलत हो भनेर सिद्ध गर्छ। त्यसपछि उहाँलाई अनुत्पादक, सरकारलाई बल मिल्छ, सरकारले त्यही अनुसार अगाडि कदम चाल्छ। अब अर्का हुनुहुन्छ केपी शर्मा ओलीजी। केपी शर्मा ओलीजी अहिले कुनै कार्यक्रम, पार्टीकै कार्यक्रममा चाहिँ नि उहाँ आफ्नो झापा जिल्लातिर इलामतिर जानुभएको छ। उहाँको सार्वजनिक अभिव्यक्ति देख्यो, के देख्यो सुनियो, के अरे यो सरकार यो चाहिँ नि अपरिपक्व काँचा कचिलाहरूको सरकार हो यो। यिनले कुनै बुद्धि पुर्याएर देश हाँक्न सक्दैनन्, सरकारलाई सही, देशलाई सही ट्र्याकमा लैजान सक्दैनन्, यिनी फेलियर छन्। यो सरकारै होइन, यो त हुलहुज्जतमा आएको सरकार हो, यो चाहिँ के चाहिँ सही ढङ्गले होइन। अब हातमा ला मसी 3 घन्टामा चाहिँ हराउने मसी कहीँ हुन्छ त्यो मतदान गर्ने बेलामा? सारा यो चाहिँ के छ भन्दाखेरिमा बनावटी नक्कली तरिकाले यो सब चिज भएको छ भन्नुभयो। मान्छे मुसु मुसु त्यही सभामै बसेका मान्छे उहाँको सुन्ने बेलामा मुखामुख गरेर मुसु मुसु हाँसेर हाँसेर देखा। अझ उहाँ थप के भन्नुभयो भने हामीले त उत्तर पनि खोलेका थियौँ, सारातिर खोलेका थियौँ, सब विकासै विकास गर्ने भयौँ, विकास गर्ने भएपछि नपचाएर हाम्रो सरकारले यिनले सबै गरेल्ने भयो भनेर डाहाले हामीलाई फाले हुने, यिनीहरूले यस्तो गरे हुन् आन्दोलन गरेर पनि भन्नुहुन्छ। मान्छे हाँस्छ मुसु मुसु। प्रभु कति सक्या हो बोल्न, यसले के हित गर्छ तपाईँले? अब जस्तो भनौँ न, यसमा किन हाँस्छ मान्छे? उहाँले यो भनेको कुरामा दम छ, तर्क के छ भनेर हेरौँ।
उहाँले यति बोल्न जुन पाउनु भएको छ नि, आफ्ना मेकानिजम सरकारले त टाइटली चाहिँ थुनामा लया त हो नि, 13 दिनसम्म थुनामा राखेको। तपाईँले आफ्ना बनाएका मेकानिजम अदालतमा भावनाले फुर्सद दिएका छन् बाहिर बस्ने, नत्र पूर्वपक्षमा त हुनुहुन्छ नि तपाईँ त। तर त अब के भयो यति भन्न पाउनु भएको छ, यसरी हिँड्न पाउनु भएको छ। त्यो किनभने तपाईँको पालामा चाहिने भएका घटना थिए नि, त्यत्र मारिएका, त्यहाँ 76 जना त्यत्र अपाङ्ग भएका घाइते छन् भनेपछि जिम्मेवारी कसको हुन्छ? त्यो बर्बादी हुने बेलामा गार्जियनसिप कसको थियो? त्यसको हुन्छ हुन्न? गृहमन्त्री प्रधानमन्त्री हुन्छन् हुन्नन्? यो जहाँको नियम हो के भन्दाखेरि तपाईँलाई यो किसिमले फुर्सद छुट चाहिने कसले दियो? अन्तरिम सरकार सुशीला कार्कीले। तपाईँप्रति लोयल थिइन् उनले, तपाईँलाई एक्सन गर्न सकिनन् होइन? त्यो स्थिति हो नि। अब हामी जनताले त बुझाएको छ यो कुरा त। यता आएर यो दुई तिहाईको सरकारले त एक्सन गर्न खोज्यो, हाल्यो, पक्राउ गर्यो 24 घन्टाभित्र। तर के भयो त भन्दाखेरिमा तपाईँका मेकानिजम न्यायालयहरूमा सारा क्षेत्रमा भए हुनाले तपाईँलाई एउटा तर्क लगाएर बाहिर बस्न सहज गरिदियो। यही होइन, सारा क्षेत्रमा स्थानीय निकाय, प्रदेश, त्यसपछि गएर चाहिँ नि भनौँ न जिल्ला, त्यसपछि गएर अब के छ भन्दाखेरि अब हर क्षेत्रमा भनौँ न सङ्घ संस्थाहरू, प्रहरी प्रशासन, पुलिस, अब के अरे उतातिर मानवाधिकार कर्मी, अख्तियार, सारा मेकानिजम कसको छ? तपाईँहरूले बनाएको डेभलप गरेको मेकानिजम छ नि त। त्यही भएर सहज आकलन गर्नुभयो तपाईँले, मेरो मेकानिजम विश्वास दिलायो तपाईँलाई, सहज रूपले स्वीकार गर्नुभयो त्यो आम चुनावलाई र जानुभयो। तर मेकानिजमले गएर भोट हाल्ने त होइन, एउटा वातावरण क्रिएट गर्ने हो। तर जनताको गोप्य मतदानलाई त तिनले केही गर्न सक्ने कुरो थिएन। जनता यति असन्तुष्ट र रुष्ट थिए, भित्र गएर त्यो नैके बराबर मत दिएर एउटा बाहिरबाट गएको चाहिँ नि एउटा चाहिँ बालेन शाहलाई, अहिलेको प्रधानमन्त्रीलाई त्यत्रो मत दिएर जनताले जिताएर पठाएको जुन छ नि, त्यो किन कसरी जनताको मत हो, त्यो असन्तुष्ट तपाईँप्रति भएर भएको हो, यसमा दुविधा छैन, बुझ्नुहोस् त्यति। अझ पनि तपाईँले लतेपते कुरा आएर अझ घट्छ अहिले मुखमा तपाईँ किनभने उही फेस एक्सप्रेसन, बडी ल्याङ्ग्वेजबाट थाहा हुन्छ मान्छेको, प्रतिवादै गर्नुपर्छ र यस्तो भनेर तपाईँले सुनाइरहेको ठाउँमा नै उनीहरूको त्यो किसिमको चाहिँ प्रतिक्रिया देख्दाखेरिमा वास्तवमा जग हाँस्या छ, देशभित्र त मात्रै होइन जग पनि हाँस्या छ एकातिर, अर्कोतिर ललकार्नुहुन्छ आफ्नै पार्टीभित्र यति विवादित भइसक्नु भएको छ कि के छ भन्दाखेरि उसमा चाहिँ नि पार्टी कार्यालयको क्यान्टिनमा चिया खाने उ गरेर यिनीहरूले मलाई हटाउनुको लागिमा आवाराहरूले मलाई यस्तो किसिमको षड्यन्त्र गरिरहेछन्, तिनी आवारा हुन्, तिनलाई भन्नुहुन्छ, पार्टीलाई पनि ललकार्नुहुन्छ। यो यति अफाप सिद्ध भएको छ। त्यस पछाडि यहाँ पार्टी कार्यालयमा अथवा चिया उसमा फेरि कुराहरू भएर अब कुनै हालतमा स्वीकार्य हुन सक्दैन यस्तो ज्यादती भनेर अब कुरा चाहिँ नि मतलब चाहिँ नि अत्यन्तै चाहिँ नि माथि शिखरतर्फ उन्मुख हुँदैछ। अब पार्टीभित्र विवाद त्यस्तो छ। अब देशभित्रको कुरा सत्ता सञ्चालक एउटा राष्ट्रको कार्यकारी भए बेलामा गरेका गतिविधिले र आज चार्जहरू जति लागिरहेका छन् उहाँका ती अक्षम्य छन् भ्रष्टाचारका चार्जहरू। अब छानबिन होला, सिद्ध होला जस्तो देखिन्छ क्या। त्यसो भएर भुक्तेर साध्य छैन। अब यही उत्पात कुरा गर्ने, अनचाही कुरा गर्ने हो, पार्टीभित्रकाले पनि बुझिसके र चाहिँ नि अब यसलाई फालौँ भनेर करिब करिब चुल्लिया छन्, सबै एकमुष्ट भएका छन् भन्ने छ। भने आफ्नो अवस्था कहाँ गयो? अब रस्सी जल गई पर ऐँठ्न गई छँदैछ उहाँको त। अब अभिव्यक्तिहरू त चाहिँ के छ, म पाइँ एकजनाको त्यस्तो छ। अर्का अहिले स्वर दब्या छ, प्रचण्डजीको चाहिँ छोरी गङ्गा स्वकीय, अब उनीमाथि पनि छानबिन गठन हुन्, छानबिन चाहिँ मतलब हुन लाग्छ सम्पत्तिको भन्ने कुरा छ। त्यो भएपछि अब रविको सामिप्य, रविसितसँगै काम गरे केही समय, त्यसले गर्दा त्यहाँबाट चाहिँ केही किसिमको चल्छ कि भनेर त्यता लाग्नु भएको छ, रविलाई पटाउन भन्ने छ। त्यो किसिमको कुराहरू मिडियाहरूमा बाहिरतिर आइराखेको छ। अब उहाँको एकजनाको त्यस तालु सुक्या छ, उपाय छैन केही। अब त्यसैले अब रविको यहाँ हेरिदिन्छ। अब रविको यति परीक्षा छ, यथार्थमा जान्छ कि कसैको परक भएर प्रस्तुत हुन्छ। अब यदि त्यो परक भएर प्रस्तुत रविको राजनीति सिद्धिन्छ। जो रवि हाई हाई छ अझै पनि यत्र चार्ज लगाएको छन् र पनि जनताले अझै पनि रविलाई हाय भनेकै छ। तर उनैसित सकिल्ले भन्ने, उनैसित चाहिँ के अरे काँध हाल्न जाने हो भनेदेखि त रविको स्थिति त जसले सिद्ध्याउन खोजेको थियो त्यहीसित त्यो गरिरहेको कुरा सङ्केत मिडियाहरूले गरिरहेछन् है। रविजी तपाईँ होसियार, तपाईँले आफ्नो राजनीतिक साख बचाउनु भविष्य छ तपाईँको भन्ने लाग्छ मलाई। अब बचाउनु भएन भने त के गर्ने, राम राम भन्ने हो। त्यो हुनाले अब चाहिँ नि यसरी यी चाहिँ नि हाम्रा देश लामो समय चलाएर दोहन गरेका आज उता आइराखेको छ त। दुबईमा चाहिँ के अरे चाहिँ नि अब त्यही प्रेमले भनिरहेको थिएँ उसको ऋषिको उसमा, त्यही सुने मैले हेरेँ कि के छ भन्दाखेरिमा 65-70 अरब रुपियाँ छ अरे यिनको दुबईमा, के अरे स्विस ब्याङ्कमा नेताहरूको भन्छ, नाम इङ्कित गरेनन्, तर त्यत्रो पैसा छ भनेपछि कसको छ त नेताहरूको, नेपालका नेताहरूको यिनीको छ भनेपछिलाई कसको छ अब त्यो चिज चाहिँ। त्यसले गर्दाखेरिमा ठाडै अब कम्बोडियामा यति, स्विस ब्याङ्कमा यति, दुबईमा यति, ह्यान त्यान अब सबै चिज चाहिँ के छ भनेपछि आधारसहित विश्वास गरिने आधारसहितका कुरा छन् क्या यिनी। किनभने प्रचण्डजीले हिजो चाहिँ नि 90-93 कति ब्याङ्क लुटेका पैसा खै त्यही त होला नि उहाँमाथि लाग्ने चार्ज त। अब क्यान्टोनमेन्टका चार्ज छन्, घोटाला अनि होइन, अब चाहिँ त्यो कुराहरू अरू पनि छन्। त्यो हुनाले उहाँलाई त्यसरी आधारसहित त्यसरी होला भन्न सकिनेछ, यथा यकिन नभए पनि। अब चाहिँ उतातिर चाहिँ के छ भन्दाखेरिमा अब शेरबहादुरजीका त चाहिँ बङ्करहरूमा त्यत्र भेट्या, कुडे खाने बेलामा जेन्जीले लखेट्ने बेला आगो लागेका त्यो सब चिज देखिरहेको थियो। र उहाँको पनि विदेशमा यहाँ यति उहाँ यति चार्ज लगाइराखेका छन्, मिडियाहरूमा आइरहन्छ, आधारसहित आधारहरू छ, त्यो हो कि त भन्ने। अब रह्यो कुरा केपीजीको, झनै कम्बोडियामा दुर्गा प्रसाईले चाहिँ 32.5 अरब कम्बोडियामै भनेको थिए, स्विस ब्याङ्कमा त्यस्तै भनेको थिए। सबै कुरा यिनीहरूमाथि लागेका चार्जहरू आधारसहित हुन् कि भनेर विश्वास लाग्ने जस्ता देखिन्छन्। तर यो अहिलेको सरकारले मैले अरू कुरा बहुत एक्सनमा, काममा, नैतिकतामा अत्यन्त उत्तम देखाएको छु। तर वास्तवमा केपीले भने सही कहाँनिर हो भने उहाँहरूमाथि यदि स्वच्छन्द तरिकाले, स्वतन्त्र तरिकाले अभिव्यक्तिहरू दिँदै जो जो चोर उसको ठुलो स्वर जस्तो देख्छु म। उहाँहरूले चार्ज के अरे छानबिन किन गर्नु, मैले देख्दै थिएँ एकजना मनोज सापकोटाले यिनीहरूलाई चाहिँ पक्राउ किन गर्दैन, सुदन गुरुङ र बालेनले चाहिँ नि यिनीहरूमाथि चाहिँ कन्सिडर गरे जस्तो देखिन्छ। आजै मैले हेरिरहेको थिएँ। मान्छेहरूको त्यो छ नि प्रतिक्रिया त, यति आक्रोश छ नि त। कसैले भन्यो भन्दैमा होइन, उहाँहरू लामो समय शासन सत्ता सञ्चालन गर्ने बेलामा त विकृति धेरै देखा पऱ्यो नि त, हुनुपर्ने कामहरू हुन सकेनन् नि त, कति हुन सक्थ्यो त्यति हुन सकेनन्, कम काम भयो, कामै भएन एक किसिमले। एउटा चाहिँ के छ भन्दाखेरि दिनचर्या चल्नेदेखिबाट त्यो पनि अप्ठ्यारो नि, त्यो बाहेक अरू भएन। कहाँनिर भयो स्टेप, भएका सम्पत्ति बर्बाद होइन, अब राज्यका अचल सम्पत्तिदेखिबाट उद्योग कल कारखानादेखिबाट सारा चिज क्या, अब त्यसलाई कति रिपिट गर्ने हो भएन भनेर मान्छे बेचेर त्यो भिजिट भिसामा हुन्छ कि त्यो चाहिँ नि भुटानी शरणार्थी बनाएर हुन्छ कि, लज्जास्पद नेपालको स्थिति, इज्जत त मटियामेट भए अवस्था छ नि त। यसमा जिम्मेदार को को हुन्छन् त भन्दा अगुवा शासक सत्ता सञ्चालकहरू, किनभने तलकोले मात्र त्यो गरी पुग्न सक्छ राज्यले संरक्षण नगरेपछि। यदि तलकाले मात्रै गरे हो भने पनि जिम्मेवार राज्य हुन्छ नि, किन नियन्त्रण गर्न सकेन, यस्ता विकृति बढाउनेतिर किन गर्यो भनेपछि यिनीहरू नितान्त चाहिँ जवाबदेही हुनुपर्छ। अब त्यो अब त्यसैले यो सरकारले चाहिँ नि के गरिरहेको छ, अब दुईवटा कुरा मैले देख्छु यसमा। पुरानो अब भन्दाखेरि अघि मैले भने केपीजीले यसो उसो भनेर दोष लाउनु भयो, सारा मेकानिजम अहिले उहाँहरूको रहेछ, फुर्सद पाउनु भएको छ, बाहिर निस्किनु भएको छ, सारा अख्तियार मानवाधिकार आयोगदेखिबाट त्यसपछि प्रशासनदेखिबाट सारा स्थानीय निकायदेखिबाट होइन, अब भनौँ न प्रदेश, अब राष्ट्रिय सबै राष्ट्रिय सभा सबै त उहाँहरूको मेकानिजम म्यानेजमेन्ट थियो त, छ त, अहिले पनि छ। भन्दाखेरिमा अब त्यसैका कारणले यति फ्रिडम यति फ्रिली यो भएको छ। अब चाहिँ यो सरकारले कमजोरी यसको के भएको छ भने यत्रो क्रान्ति पछाडि विधि विधानमा, संविधानमा, कायदा कानुनमा हेरफेर गरेर दुई तिहाई नजिक पो छ, हेरफेर गरेर अब चाहिँ नि अब त्यो पनि के सुन्नमा आयो मलाई त भन्दा अब सरकारले चाहिँ गरेको प्रतिनिधि सभाबाट पास, प्रतिनिधि सभा बहुमत छ पास हुने नै भयो, दुई तिहाई नजिक छ। अब राष्ट्रिय सभामा छैन, राष्ट्रिय सभाले गरेन भने एकपल्ट राष्ट्रपतिले फिर्ता गर्छन् रे, अर्कोपल्ट चाहिँ भएन भने त्यो फेरि सरकारले पठायो भने लगाउनै पर्ने हुन्छ राष्ट्रपतिले लालमोहर भन्ने किसिमको पनि सुन्नमा आयो। यही सत्य हो भनेदेखि त यसलाई केले अड्काएको थियो त? कायदा कानुन संविधान धाराहरूमा परिवर्तन गरेर आवश्यक आवश्यकताको काम गर्न सहज हुने वातावरण, पुरानोको म्यानेजमेन्ट राखेर आफूले काम गर्छु भनेर नतिजा ल्याउन सकिन्छ, त्यही भएको छ, सकेको छैन अहिले।
हो, त्यतातिर उन्मुख भएर काम गर्न नतिजा दिन नसकेमा जनताको चाहिँ नि जनताको असन्तुष्टि भएको छ भने उतातिर त फुर्ती लाउनु पाएका छन् पुरानाहरूले। यत्रा अपराध गर्नेहरूले अपराध त गरे हो त, कति भ्रष्टाचारका चार्जहरू छन्, तिनी कसका पालामा किन भयो, कसले गर्यो, किन यिनले छानबिन गर्यो, बढावा किन गरे भनेपछि त यिनैको कारण हो भन्छ नि त। त्यसो भएर चाहिँ नि अब यसमा पुग्न नसक्नु कुनै तौर तरिकाले दुई तिहाईको सरकार हुँदा पनि यो साँच्चै काँचो कचिलो र चाहिँ अपरिपक्व भन्ने जुन केपीले चार्ज लाउँछ नि, त्यो यतातर्फ सिद्ध भएको छ, उनलाई फुर्सद भएको छ, स्वीकारेका छन् उनले त्यो कुरा। म त्यसरी देख्छु। त्यस कारणले यो सरकारले अलिकति बुद्धि पुर्याएर, ढिलो भयो, 5 महिना भन्ने कम होइन, 5 महिना हुन्छ, 6 महिना हुन्छ, वर्ष दिन हुन्छ, अनि तिमीहरूले नतिजा दिन नसक्ने, केही चिजमा माको मार्न नसक्ने भनेपछि जनताको चाहिँ नि फेरि चाहिँ नि असन्तुष्टि बढेर गयो भने अब आइरहेछ, देख्दैछु म। यिनले उचाल्न कटिबद्ध छन् यिनीहरू। अब मास्टर उचाल्ने, अब यो अहिले यो तराई मधेसबाट चाहिँ एक थरी आएछन्, अब पदयात्रा गरेर, सायद यिनीहरू लघुवित्त पीडितहरू हुन् कि के हो कसो हो, अब त्यहाँ तिनीहरू उचालिने होइन। अब त्यहाँबाट जाने हरेकले चाहिँ नि अब आन्दोलन, अब आज त मैले सुन्दै थिएँ चाहिँ के छ भन्दाखेरि यो अब चाहिँ नि मेन पावरहरू चाहिँ टोटल चाहिँ नि मेन पावरहरू बन्द। मेन पावर भनेको बाहिर पठाउने जुन छ नि, यो भिजा लागेकालाई पनि नपठाउने रे, अब नयाँ पनि कार नगरिदिने। अब स्ट्रगल, विरोध, बाधा व्यवधान हर क्षेत्रबाट अब खडा गर्दैछन्। यो सरकार के गरेछ? त्यस्ता अवरोध अडचन छ, केही असजिलो छ, फुकाउनु पर्यो सक्ने कुरालाई। होइन नसकिने स्थिति हो, यतिखेर गरौँला भन्नु पर्यो। होइन विरोधका लागि विरोध मात्रै गरेर तिनलाई दण्ड गर्नु पर्यो। अर्को मेन पावर चल्छ हेर, अर्काले चलाउँछ, पठाउँछ। त्यस्तो किसिमको चाहिँ राज्यलाई असहयोग गर्न पाइन्छ? हो, उनका मुद्दा सही छन् भने सम्बोधन गर्न पर्यो। स्ट्रगलमै जाने, अवरोधमै जाने, देश ठप्प पार्ने स्थितिमा जाँदैछ चारैतिरबाट। त्यसले गर्दा यो सरकारले चाहिँ नि मतलब जाने अलिकता एक्टिभनेस चाहियो के। सबै लथालिङ्ग भत्ताभुङ्ग भएर आशा कहाँ गर्ने हो? पुरानाले बिगाएर सत्यानाश गर्यो भन्ने छँदैछ। अब उनीहरूले मचाएर अहिले चाहिँ विभिन्न तर तब्का मुभमेन्ट गराएर अब यसलाई फुत्काउने भन्नु पो लाग्छन्। मध्यावधि लाज छैन। मध्यावधि कसरी हुन्छ? प्रधानमन्त्रीले तोकेपछि मध्यावधि हुन्छ। प्रधानमन्त्रीले मध्यावधिको लागि तोक्यो भने हुने न हो। प्रधानमन्त्रीले दुई तिहाईको सरकारको प्रधानमन्त्रीले आफैलाई बर्बाद गर्नलाई मध्यावधि तोक्छ किन? यस्ता बकमफुसी कुराहरू छन् क्या। आफ्नो औकात, आफ्नो हो, उनीमा फुट भएछ भने एउटा कुरा, त्यो त उनका कारणले हो, अरूका कारणले बाहिरबाट भनेर त होइन नि। कसैको केही मजाल छैन मध्यावधि गराउने बाहिरबाट, उनका कारणले हुन सक्ने हो। त्यो त हामीले बाहिरबाट चाहिँ नि भनेर हुने कुरा त होइन। उनमा फुट भयो, उनमा लडाइँ भयो, उनमा त्यस्तो भयो, अल्पमतमा पऱ्यो भने त्यो किसिमको प्रधानमन्त्री फेल भयो भने अथवा सिफारिस गर्यो भने मध्यावधिको हुने नै हो। नत्र त बाहिरबाट कराएर हुने हो र यो बेकारमा चाहिँ नि यो चाहिँ मतलब चाहिँ के त भन्दाखेरि यो त चाहिँ नि लजिकहीन, तर्कहीन कुरा हो यो। त्यहाँसम्म पनि उछाल्या देखिन्छ। भन्दै यो सरकारलाई चाहिँ नि असफल तुल्याउनुको निम्तिमा कुनै कसर नगरी नराखिकन अगाडि बढ्दै गरे पुरानाहरूको अवस्था एकातर्फ, सरकार चाहिँ नि त्यतातर्फ सजग भएर तिनीहरूको निवारणतर्फ गएर समाधान उन्मुख भएको देखिन है। अलि ढिलो भयो, भोलि मच्चेर चारैतिरबाट मच्चेर गयो भने कहाँ कहाँ हेर्ने, कहाँ कहाँ समाधान गर्ने? अहिले एक दुईवटा तिन चार चारवटा छिटपुट सुनिरहेछ। यस्तै गरेर अन्य तह तब्का निकाय सारा चिज बडा हुन थाल्यो भने सारा बमन्डर हुन्छ। त्यसो भएर सरकारले ती कुराहरूमा ध्यान गरे, ध्यान दिएर यो किन मैले भनिरह भने हामीलाई त आहत हुन्छ, नेपाली जनतालाई एउटा चाहिँ मतलब राहत होला, एउटा शान्ति होला, एउटा काम गर्नेहरूलाई व्यवसाय सहज रूपले गर्न पाउला, अब हरेक चिज चाहिँ सबै चिजमा अस्थिरता नहोला भन्ने अपेक्षा गरेर यो दुई तिहाई जनमत दिएर पठाए सरकारले थाम्न थेग्न सकेन भने अब कहाँ जान्छ? भड्खालोमा जान्छ यो त। पुरानाहरूले चिटिङ गरेर त्यत्र पैसा बाहिर थुपारेर कुरा आइरहेछन्, मैले अहिले अघि भने। अब त्यहाँबाट चाहिँ मतलब चाहिँ नि अब फेरि त्यही गरिदिने हो। सारा राज्यका सम्पत्ति, जग्गा, कम्पनी, कल कारखानादेखिबाट सबै गएर मान्छे बेचेर पनि अब भुटानी शरणार्थी भिजिट भिसामा त्यो सबै चिज त देख्यौँ त हामीले पुरानाहरूबाट त। अब त्यहाँ केन्द्रित भएर यसले छानबिन पनि गरेको छैन, यसले त्यसलाई रोकथाम गर्न खोजे जस्तो पनि देखिन्न। गर्छु गर्छु भन्छ, 5 महिना भइगयो। अब उनीहरूले दाब लाए, अब यसको यही हो छ यसको रवैया भनेपछि जुरुक्क चारैतिर उचालेर अब यसलाई बढार्ने भनेर भन्ने जमर्को देखिन्छ यहाँ। होस गर, ख्याल गर, जनतालाई निराश नबनाऊ, दुई तिहाई मतको के अरे दुरुपयोग नहोस्, सदुपयोग हुनुपर्छ, यो 5 वर्ष चल्नुपर्छ भन्ने कुराहरू होइन। अत्यन्तै अस्थिरता अब सबै चिजमा देखिया त छ त। अब ग्यास पर्याप्त जस्तो देख्छु मैले, कम्पनी मतलब अहिले भन्या छ नगरपालिकादेखिबाट आयल निगमबाट उता उता चाहिँ भनौँ न सिडिओ कार्यालयबाट उता चाहिँ नि भनौँ न अब साल्टेनिङबाट अब होइन नेसनल ट्रेनिङबाट पर्याप्त सबै किसिमका ग्यासहरू डिस्ट्रिब्युट भइरहेछ भने डिलरहरूले स्ट्रगल गरे होइन भने कसले भन्छ? केही दिन बन्द गर त, नल्याऊ त, तिमीहरूले नखोज त, चुप्प लागेका छन्, त्यहाँ दिइरहेको छैन डिलरहरूले, तर चाहिँ त्यहाँ त्यहाँबाट वितरण पर्याप्त भइरहेछ भने अब के हो त्यो? क्राइसिस हो कि होइन? क्राइसिस खडा गरिएको जस्तो मलाई लाग्छ। अब हर क्षेत्रमा यस्तै क्राइसिस खडा गर्ने हो, गर्दै जाने क्रम छ। अब सरकारले कानमा तेल हाले जस्तो गर्छ, हेर्न पर्यो त्यहाँ त्यो क्षेत्रको मन्त्रीलाई त्यहाँ एक्टिभ गराउन पर्यो। तलमाथि भयो भने तल खैरियत छैन, त्यहाँको डिजीलाई त्यो क्षेत्रको उसलाई सचिवलाई एलर्ट गरौँ त, अनि एक्टिभ हुन्छ। पुराना डिलरहरूले वितरण गर्दैन भने अरू डिलरहरूले गर्छ। ती डिलरहरू खोजेर चाहिँ तिनलाई एक्सन, तिनलाई भन न सजग गरौँ न, दिइरहेछ फलाना ठाउँबाट, तिमीहरूले ल्याएर चाहिँ उपभोक्तालाई किन दिन्नौ? यो स्ट्रगलै जस्तो लाग्छ मलाई। किन मैले मसित ग्यास थिइनँ, 2-3 दिन मैले उसमा इन्डक्सनमा चाहिँ चलाएँ काम, तर अब 2 दिन हिँडेँ म सारा घुम्ने बेला त मैले त झन् ल्याइहालेँ ग्यास त रहेछ त एभाइलेबल त देखेँ त्यहाँ पुरै छ, एभाइलेबल छ नेसनल ट्रेनिङमा अघि मैले भनेका ठाउँहरूमा। तर डिलरहरूले ल्याएर किन सहजता गराएको छैन भन्दा कारण त्यही हो। अब यसमा दृष्टि दिन पर्यो सरकारले हरेक कुरामा। अहिले मचाएर स्ट्रगल गराएर अब मुभमेन्ट गरेर आन्दोलन गराउने, प्रहार गर्ने, राम्रो काम त पच्दै पच्दैन नि। आइरहेछ प्रमाणहरू, राम्रो काम नपचेका त अब उद्योग चलाउँछ, यो त भयो नाटक भन्छ। छि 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 छि, नाटक, जनताले नाक खुम्चा छ, हाँस्या छ यो भने सुन्दाखेरिमा। भनेदेखि अब उसले त अर्को चलाउनु खोजेको छ, जुन विराटनगर जुट मिलको कुरा ल्याइसक्यो चलाउने भनेर होइन। अब यतातिर चाहिँ नि गोरखकाली रबर उद्योग चलाएर पुरा चाहिँ यो त विख्यात छ हाम्रो त, अनि बाहिर फेर पनि सप्लाई दिएर नमुनादायक काम गर्ने कुरा ल्याइरहेछ। अब चाहिँ नि बुटोल धागो कारखानाको कुरा ल्याइराखेको छ, सबै कुरा जनकपुर चुरोट कारखाना, यी सब कुराहरू उद्योग चलायो भने केही न केही आत्मनिर्भरता त होला, बाहिर जाने पैसा त बच्ला स्वदेशमा, केहीले रोजगारी त पाउलान्, यो त राम्रो पक्ष होला नि, त्यही पनि चाहिँ पच्दैन। अरे राम, यिनीहरूको चाहिँ नि यो मती कता गयो होला? विनाशकाले विपरीत बुद्धि भने यही होला, नत्र राम्रोलाई पनि राम्रो भन्नु नसक्ने त हुन्न है। रुग्ण उद्योग बन्द उद्योगहरूलाई कुनै तौर तरिका अपनाएर यो राज्यले चलाएकोमा कसै कसैको आशा, यो असाध्यै राम्रो प्रशंसनीय कुरा हो। अहिले त मैले त देख्दैछु कतिपय मान्छे, चिनकाजी महर्जन चाहिँ पाटनका ललितपुरका काङ्ग्रेसका चाहिँ के अरे मेयर हुन् उनी होइन, ललितपुर महानगर हो कि क्या हो सायद, त्यसका मेयर हुन् उनी काङ्ग्रेसका हुन्। उनले यो बालेनले देश विकास गर्छ गर्छ, यसले अगाडि बढाउँछ भन्दैछन्। कतिपय मान्छेहरूको यो विपक्षी सुहाङ नेम्बाङ, त्यो सुभाषचन्द्र नेम्बाङको चाहिँ छोरा यति राम्रो चाहिँ किसिमले गर्छ भने यही बालेनले गर्छ, यसलाई चाहिँ सपोर्ट र सहयोग हामीले गर्नै पर्छ, एमालेको हो नि। यस्ता मान्छे पनि त छन्, यथार्थलाई यथार्थ भन्ने मान्छे, आलोचना गर्ने आलोचना गरिरहेछन्, लाजै छैन। भनेपछि अब यी कुरालाई छोडेर सरकारले आफ्नो चाहिँ गर्नुपर्ने कुरामा सचेत भएर जनताको उपभोक्ताहरूलाई मार नपर्ने गरेर उपभोक्ताहरूको हितको निम्तिमा चाँडै अपनाउनु पर्यो। अब उत्पात गर्दैछन् यहाँ, उत्पात आन्दोलन फान्दोलन यहाँ त्यहाँ त्यो भइरहेको हुँदैछ, देख्दैछु म। त्यसमा सजगता किन नभएको? कुन निकायले हो त्यो चिज हेर्ने, कुन निकायले अवरोधहरू, अब त्यो चाहिँ नि उसले मेन पावरहरूले चाहिँ के बाहिर नपठाउने, आजबाट भिजा लगाए पनि रोक्ने, अब चाहिँ अरूलाई नदिने नगर्ने यता त्यता, यो के हो यो? अब जनता मार्नु पर्दैन? खै त्यो विषय हेर्ने मन्त्री कहाँ छ? त्यसपछि सरकारले के हेरिराखेको छ? यो के ललकाराइयो? उनीहरूलाई के मार परेको छ? त्यो चाहिँ नि व्यवसायहरूलाई मार परेको छ भने सम्बोधन के गर्दा हुन्छ, टाइमली गर्ने र चाहिँ मतलब चाहिँ नि होइन उनी पनि कन्भिन्स हुनु पऱ्यो नि, यो त ठिक हो, यतिको राज्यले यसरी गर्यो भने ठिक छ हामी गर्छौँ भन्नेमा गरौँ।
होइन? अब त्यहाँबाट गर्दैन, अब उनी स्ट्रगलमा उत्रिने आन्दोलनमा, अब सरकार मुखदर्शक बन्ने हो भने यो वितण्डा मचिँदै गयो भने अप्ठ्यारो स्थिति आउँछ, समाधान ल्याउन गाह्रो हुन्छ। जब आगो लाग्यो भने त निभाउन त गाह्रो हुन्छ नि त। त्यसले गर्दा पहिले आगो झिल्कोमै निवारण गर्नुपर्छ, तब बल्ल अगाडि बढ्न सकिएला। अब यो सब चिजहरू देख्छु, अब देख्छु दिनानुदिन चाहिँ नि अब उही चाहिँ नि बर्बादीवालाहरूको चाहिँ नि ललकाराई, अभिव्यक्ति र गतिविधि र उचालिएका वर्ग, अब भनौँ न तिनी भातृ संस्था जस्ता हिजो जन्माएका तिनीहरूको गतिविधि देख्दाखेरि र अब यो सरकारले भोलि धौ हुने, थेक्न धाम थाम्न धौ हुने स्थिति निर्माण उनीहरूबाट भइरहेछ। यो सरकारले सचेतता अपनाएको देखिन्न भनेदेखि गाह्रो छ है स्थिति हो। त्यही भएर यो चाहिँ नि यो असाधारण स्थिति आउन लाग्यो हुनाले, असामान्य क्या एउटा चाहिँ अराजक स्थिति आउन लाग्यो हुनाले यसमा अलि टाढो भएर सजग भएर सरकारको दृष्टि पुगोस् र सबैलाई समन्वय गरेर यो चिजमा चाहिँ नि मतलब सोलुसन ल्याउने प्रयत्न होस् भन्ने कुराहरू राख्दै सरकारलाई विशेष त सुझाव र चर्का कुरा गर्ने विपक्षी आलो पालो सत्ता सञ्चालन गरेका दलहरूका अगुवाहरूलाई विशेष त उनीहरूलाई चाहिँ नि पनि होइन त्यस्ता चर्का अभिव्यक्तिहरूले आफैलाई अनुत्पादक हुन्छ है, सम्हाल भन्ने सुझावका साथ मेरो चाहिँ कुराहरू अहिलेलाई चाहिँ नि यहीँ बिसाउँछु। अर्को चरणमा फेरि कुराहरू गरौँला। नमस्ते, म देवीराम खनाल।